Good morning, everyone. My name is Samir Dahal. Today I am going to teach about the topic estimation, which is referred for 5 marks. BSc second year को एप्लाइड स्ट्याटिस्टिक्सको कम्प्लिट नोट अथवा त्यसमा टियुमा आएका क्वेसनहरू र सम्पूर्ण कम्प्लिट प्याकेजको रूपमा एउटै भिडियो मार्फत सम्पूर्ण कम्प्लिट प्याकेजको रूपमा सम्पूर्ण विद्यार्थीहरूलाई उक्त भिडियो म प्रोभाइड गर्न गइरहेको छु। युनिट 7 अन्तर्गत थ्योरी अफ इस्टिमेसन टपिक्समा 5 मार्क्सको लागि हो। यो जुन चाहिँ पछाडिको हाइपोथेसिस टेस्टिङका लागि पनि यो एकदमै इम्पोर्टेन्ट हो। हाइपोथेसिस टेस्टिङका लागि पनि यो युनिट चाहिँ अत्यन्तै इम्पोर्टेन्स भएको कारणले गर्दा पनि एक्जाम पोइन्ट अफ भ्यूले 5 मार्क्सको इस्टिमेसनमा आउने भए पनि पछाडिको थ्योरी यी हाइपोथेसिस टेस्टिङहरूबाट चाहिँ 25 मार्क्स, 15देखि 25 मार्क्ससम्मको आउन सक्ने भएको कारणले गर्दाखेरि त्यसको लागि एउटा बेसिक नलेज प्राप्त गर्ने टपिक्स हो estimation. Estimation means population through sample. Population through sample, स्याम्पलको मतलब इस्टिमेसनमा क्यालकुलेट गर्ने, इस्टिमेटेड गर्नुपर्छ भने त्यसै गरी हाइपोथेसिस टेस्टिङमा हामी टेस्ट गर्नुपर्छ। त्यो दुइटाको क्वेसनको प्याटर्न नै यसरी फरक हुन्छ। इस्टिमेसनमा क्यालकुलेट गर्ने, इस्टिमेट गर्ने, प्रेडिक्ट गर्ने कुराहरू भर हो, तर हाइपोथेसिस टेस्टिङमा के पर्छ? टेस्ट गर्नुपर्ने कुराहरू पर्छ। त्यही भएर चाहिँ पछाडिको च्याप्टर र यसमा हुने स्याम्पल स्ट्याटिस्टिकको युज गरेर पपुलेसन प्यारामिटरहरू फाइन्ड आउट गर्छौँ भने त्यही नै हो एस्टिमेसन। स्याम्पल स्ट्याटिस्टिकको युज गरेर population parameter to find the unknown population parameter, unknown population प्यारामिटरहरू चाहिँ फाइन्ड आउट गर्ने कामलाई नै हामी के भन्छौँ? इस्टिमेसन गर्छौँ। जस्तो रोड क्रस गर्दाखेरि क्रस गर्न सक्छौँ वा सक्दैनौँ भनेर हेर्नु पनि के हो त? एउटा इस्टिमेसन हो। इस्टिमेसन भनेको अनुमान गर्ने कुराहरू भयो। स्यालेरी इस्टिमेट पनि गर्न सक्छौँ पास्ट स्याम्पलहरूबाट, पास्टको त्यो उसको चाहिँ स्याम्पलहरूबाट पनि हामी के छ, स्यालेरीहरू कस्तो रहेछ त भनेर यसरी थाहा पाउन सक्छौँ, होइन? जस्तो यसमा हामी दुईवटा कुराहरू, जस्तो पपुलेसन प्यारामिटर र स्याम्पल स्ट्याटिस्टिक्स भन्छौँ। जस्तो पपुलेसनबाट पपुलेसनको मिन, स्ट्यान्डर्ड डेभिएसन जसलाई स्मल सिग्मा भनिन्छ, पपुलेसन भनेको क्यापिटल पी, साइज भनेको क्यापिटल, पपुलेसन साइज भनेको क्यापिटल एन, त्यसै गरी capital P, capital Q, variance, यी सबै के हो? पपुलेसन प्यारामिटर हो। त्यसै गरी स्याम्पल स्ट्याटिस्टिकमा स्याम्पलबाट आउने मिन भइहाल्यो, स्ट्यान्डर्ड डेभिएसन, मिन भनेको चाहिँ यहाँ चाहिँ यक्स बार हुन्छ। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन, स्ट्यान्डर्ड डेभिएसनको रूपमा एस भनिन्छ यसमा स्याम्पल स्ट्याटिस्टिकमा, भेरिएन्सको रूपमा एस स्क्वायर भनिन्छ, लाई हामी के भन्छौँ? अनि small P, small Q, small N को प्रयोगहरू स्याम्पल स्ट्याटिस्टिकमा प्रयोग गरिन्छ। जस्तो यसमा चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ के छ भन्दा estimation means to estimate the unknown population parameter by the help of sample data. Sample डाटाको माध्यमबाट चाहिँ unknown population parameter find out गर्ने, फाइन्ड आउट गर्नुलाई नि हामी के भन्छौँ? इस्टिमेसन भनिन्छ। त्यसै गरी मैले यहाँ चाहिँ नोटको रूपमा चाहिँ प्रोभाइड गरेको छु। The statistical technique of estimating unknown population parameter from corresponding sample study is referred to as estimation. Statistical technique हो जो चाहिँ पपुलेसन प्यारामिटरहरू फाइन्ड आउट गर्छौँ के को थ्रुबाट भन्दाखेरि sample study is referred गरेको भने स्याम्पल स्टडीको थ्रुबाट चाहिँ पपुलेसन प्यारामिटर फाइन्ड आउट गर्ने कामलाई नै हामी के भन्छौँ? इस्टिमेसन भनिन्छ। जस्तो example, suppose we are interested to know the average expenditure on food per month for a middle class Nepali family as a certain size भनेको एभरेज एक्सपेन्डिचर चाहिँ कस्तो रहेछ एउटा नर्मल फ्यामिलीको चाहिँ, नेपाली फ्यामिलीको छ भनेर जान्नका लागि it may be too expensive to go to all the middle class family. यसको अर्थ के हो भन्दाखेरि सम्पूर्ण नेपालीहरूको चाहिँ मिडल क्लास फ्यामिलीको चाहिँ कस्तो रहेछ भनेर हेर्न जान चाहिँ it may to expensive, धेरै महँगो हुने भयो। Hence consequently we have to collect the data, केही डाटाहरू कलेक्ट गर्छौँ for a sample only from which may estimate the average expenditure, जसको मतलब अब सम्पूर्ण मिडल क्लास फ्यामिलीको बारेमा गर्न जाँदा त टु एक्सपेन्सिभ हुने भयो।
त्यति मात्रै नभएर चाहिँ यसलाई चाहिँ टाइमको मध्यनजरले पनि अत्यन्तै धेरै टाइम वेस्ट हुने भयो। त्यसको लागि हामी के गर्छौँ? We collect the data for a sample only from which may be estimate the average expenditure. भनेको कुनै एउटा चाहिँ स्याम्पलको रूपमा लिनेछौँ हामीले। Such procedure is called estimation. यसका इस्टिमेसनका पनि दुईवटा टाइप्सहरू हुन्छन्, पपुलेसन इस्टिमेसन र इन्टरभल इस्टिमेसन। पपुलेसन इस्टिमेसन भनेको चाहिँ के हो त भन्दाखेरि, पपुलेसन इस्टिमेसन भनेको चाहिँ होलको बारेमा हेरिन्छ भने त्यसलाई पपुलेसन होलको बारेमा, अब मानौँ न, हामीले चाहिँ चामलको मूल्य बारेमा जान्नु छ भने, चामलको बारेमा जान्नुपर्ने छ भने त्यो कुनै पनि पसलको पनि सम्पूर्ण चामलको बारेमा हेर्नु चाहिँ के हो त भन्दाखेरि पोइन्ट त्यो चाहिँ पपुलेसन भयो भने स्याम्पल भनेको चाहिँ के त? स्याम्पल भनेको चाहिँ, पपुलेसन भनेको चाहिँ सबै होल पार्टको हेरिन्छ भने त्यसलाई चाहिँ पपुलेसन भनिन्छ। स्याम्पलको स्टडी भनेको चाहिँ कुनै सर्टेन पार्टको मात्र हेरिन्छ। कुनै बोराहरूमध्ये कुनै चामलको बारेमा चाहिँ कुनै एउटा बोराबाट हेर्ने चामल हो। त्यो चाहिँ के हो त भन्दाखेरि स्याम्पल भयो। पपुलेसन र स्याम्पलमा हुनै पर्ने फरक त्यो हो। There are two types of estimation, point estimate and interval estimate. Point estimate भनेको चाहिँ के हो त भन्दाखेरि चामलको मूल्य एक्ज्याक्टली कति हो भनेर भनिन्छ भने त्यसलाई नि एक्ज्याक्टली भनिन्छ भने त्यसलाई point estimate. Interval estimation भनेको चाहिँ कुनै रेन्जको बारेमा भनिन्छ, रेन्जमा भनिन्छ भने जस्तो 40देखि 50 भनेर भनिन्छ भने हामी चाहिँ के भनियो त्यसलाई इन्टरभल इस्टिमेसन भनेर भनिन्छ। इन्टरभल इस्टिमेट अथवा इस्टिमेसन भनिन्छ। A point estimate is a single estimate of statistic that is used to approximate a population parameter. For example, the sample mean. Sample mean, स्याम्पलको मिनलाई हामीले यक्स बार भनिन्छ। अगाडि नै मैले प्रिभियसली इन्ट्रोड्युस गरिसकेको थिएँ। त्यहाँ पपुलेसन प्यारामिटर र स्याम्पल स्ट्याटिस्टिकको स्याम्पल प्यारामिटरको बारेमा पनि यहाँ केले जनाइन्छ भनेर चाहिँ, केले डिनोट गरिन्छ भनेर पनि डिस्क्राइब गरेको छ। त्यसरी इन्टरभल इस्टिमेट, इन्टरभल इस्टिमेट भनेको चाहिँ is a range of number called an interval constructed around the point of estimate. भनेको कुनै रेन्जको बारेमा हेरिन्छ भने त्यसलाई के भन्छ? इन्टरभल इस्टिमेट भनिन्छ। त्यसरी criteria for good estimator, good इस्टिमेटरका criteria चाहिँ के के हुन् भनेर चाहिँ यहाँ मैले यहाँ प्रोभाइड गरेको छु। अ गुड इस्टिमेटर is, क्वेसनमा सोधे पनि what is good estimator पनि भनेर भनिरहेको हुन्छ। त्यसको लागि a good estimator is one which is close to the true value. True भ्यालुसँग नजिक जान्छ भने त्यसलाई नै गुड इस्टिमेटर भन्छ। अब population parameter as much as possible भनेको चाहिँ गुड ट्रु भ्यालुको नजिक जान्छ भने, असाध्यै नजिक जान्छ भने त्यसलाई नै गुड इस्टिमेटर भनिन्छ। A good estimator has the following four property. चारवटा प्रोपर्टिजहरू गुड इस्टिमेटर हुनको लागि चारवटा प्रोपर्टिजहरू सेटिस्फाई गर्नुपर्छ। अनबाइसनेस, बाइसनेस हुनु भएन। त्यसै गरी कन्सिस्टेन्सी हुनु पर्यो, कन्सिस्टेन्सी हुनु पर्यो। त्यसै गरी इफिसियन्सी हुनु पर्यो। त्यसै गरी सफिसियन्सी हुनु पर्यो। चारवटा प्रोपर्टी सेटिस्फाई गर्यो भने के हुन्छ? गुड इस्टिमेटरका क्यारेक्टरिस्टिक्सहरू भए। त्यसै गरी point estimate and interval estimation. In a point estimate is a single value of statistics. मैले यहाँ कस्तो भनेर इक्जाम्पल पनि, the number of subscriber of Namaste Mobile in the next year will be 30 lakh to 40 lakh estimated by a general manager of Nepali Telecom is an example of interval estimation. Interval, यो चाहिँ के भयो त? इन्टरभल इस्टिमेसन भयो। एक्ज्याक्टली भन्यो भने पोइन्ट इस्टिमेट र कुनै रेन्जको बारेमा भन्यो भने त्यसलाई हामी के भन्यो? रेन्जको बारेमा भन्दाखेरि त्यसलाई चाहिँ इन्टरभल इस्टिमेसन भनियो। ओके, त्यसै गरी मैले यहाँ एउटा फिगर ल्याएको छु वेयर यहाँ चाहिँ कन्फिडेन्स लेभल कसलाई मान्ने त? कन्फिडेन्स लेभल भनेको के हो र कसलाई मान्ने? वान माइनस अल्फालाई हामी के भन्छौँ? कन्फिडेन्स लेभल भन्छ। Well, alpha is a level of significance. Alpha is a level of, यहाँ z equal to zero, z equal to a र जेड इक्वल्स टु बी है। यताको राइट ह्यान्ड साइडलाई alpha by two, left hand साइडलाई पनि अल्फा बाई टू। यसको बारेमा पछाडि पनि म फेरि डिस्क्राइब पनि गर्नेछु। कन्फिडेन्स लेभल भनेको केलाई भन्छ? वान माइनस अल्फालाई के भन्दो रहेछ? Confidence level. Confidence when यहाँ मैले भनिरहेको छु, one minus alpha is called confidence level, confidence coefficient or Confidence level. Confidence interval estimate of parameter. In an interval estimation of the population parameter theta, if you can find two quantity T1 and T2 based on the sample observation done from the population such the lower limit T1 and upper limit T2 with the interval are called confidence limit. लिमिटका कुराहरू आएनन्। कन्फिडेन्स लिमिट, लोवर लिमिट र कन्फिडेन्स लोवर लिमिट र अप्पर लिमिट दुईटा कन्सेप्ट भयो। यहाँनिर हामीले के आयो भने कन्फिडेन्स लिमिट भनेको चाहिँ the limit which contains the population parameter, which contains the limit which contains the population parameter is called confidence limit. Confidence limit भनेको के रहेछ? The limit which contains the population parameter is called confidence limit or fiducial limit, CL अथवा एफएल पनि भनिन्छ। And the range between the two limits is called the confidence interval. दुईवटा रेन्ज, दुईवटा बिचको रेन्ज कन्फिडेन्स इन्टरभल। कन्फिडेन्स इन्टरभलमा चाहिँ लोवर कन्फिडेन्स इन्टरभल र लोवर कन्फिडेन्स लिमिट र अप्पर कन्फिडेन्स लिमिट हुन्छ है। लोवर कन्फिडेन्स लिमिट र अप्पर कन्फिडेन्स लिमिट। ल, यहाँ पनि मैले एउटा फिगर फेरि बनाइदिएको छ, फिगर पनि देख्न सक्नुहुन्छ। Confidence interval estimating a population mean from large sample. Let mu be the population mean and x bar be the sample mean of the sampling distribution of the mean. It is the assumed that the sample mean is normal. If the sample is large, then the interval estimation of population mean with the sample mean x bar of the sampling distribution of the mean is given by the following relation. Confidence interval CI को formula mean plus minus z alpha SE x bar. SE भनेको स्ट्यान्डर्ड इरर ब्राकेटमा x बार भनेको के रहेछ? कन्फिडेन्स इन्टरभल CI निकाल्ने फर्मुला कतिखेर? Population mean from large sample भनेको लार्ज स्याम्पल भनेको लार्ज स्याम्पल चाहिँ यदि चाहिँ स्याम्पल चाहिँ लार्ज छ भने यतिखेर हामी यो टर्म युज गर्छौँ। कतिखेर भन्दाखेरि confidence interval equals to mean plus minus Z alpha into standard error. Z alpha भनेको चाहिँ value of Z at value of Z alpha level of significance. Z alpha means value of Z at a level of significance. Z alpha भनेको level of significance. SE x bar भनेको चाहिँ स्ट्यान्डर्ड इरर भनेको चाहिँ standard deviation by root n. If the population is large or infinite, population is के छ large or infinite and sample are drawn with replacement. त्यसलाई चाहिँ त्यसो त्यतिखेर के भन्न खोजेको पपुलेसन is large, large भन्नुको अर्थ इन्फाइनाइट छ। एन इन्फाइनाइट भनेको एन छैन, एन छैन भने के छ स्मल एन छ, त्यसको लागि के स्याम्पल छ, स्याम्पल साइज छ। त्यो के भन्यो and samples are drawn with replacement भनेको क्यापिटल एन नआउँदाखेरिको कन्डिसन है यो। क्यापिटल एन भनेको पपुलेसन साइज, स्मल एन भनेको sample size, standard deviation population standard deviation. If sigma is not given, we estimate sigma from sample standard deviation S. यदि स्ट्यान्डर्ड डेभिएसन दिएन भने हामी के प्रयोग गर्न सकियो? यदि पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएन भने हामीले स्याम्पल स्ट्यान्डर्ड डेभिएसन त्यो भनेको के हो एस युज गर्छौँ। In case of sample random sampling without the replacement from in finite population of size, यदि पपुलेसन साइज चाहिँ दियो गिभन भयो भने, पपुलेसन साइज गिभन भयो भने, पपुलेसन साइज भयो भने त्यतिखेर हामी then the interpolation of population mean mu is given by confidence इन्टरभलको mean plus minus Z alpha भनेको level of significance, Z alpha means level of significance, CS bar. S standard error के हुन्छ त्यतिखेर standard deviation by root on root capital N into root under N minus capital N minus small n का मुनि n minus one root under whole root under है।
होल रुट अन्डर हो यो, होल रुट अन्डरमा यसरी लेखिन्छ। ल, कन्फिडेन्ट ए अब हामीले यति जेड भ्यालुजहरू चाहिँ जान्नु पनि पर्छ है। कन्फिडेन्स लेभल भनेको चाहिँ वान माइनस अल्फालाई अगाडि हामीले फिगरबाट पनि भनेको त वान माइनस अल्फालाई के भन्छ? Confidence level one minus alpha 50%, 50%को Z alpha भनेको लेभल अफ सिग्निफिकेन्स भ्यालु कति हुँदो रहेछ। यो चाहिँ टेबलबाटै हामीले टेबल चार्ट पनि एक्जाममा पनि लिएर जान पाइन्छ, केहीको याद गर्न पनि सकिन्छ। जस्तो 95%को याद पनि गर्न सकिन्छ होइन, 95%को, 99%को, 96%को, यो मेन मेनको याद पनि गर्ने। जेड अल्फा भनेको लेभल अफ सिग्निफिकेन्स जुन चाहिँ टेबल चार्टबाट हेरेर लेखिएको हो। लो नोटमा when no reference to the confidence level, confidence level भनेर कुनै दिएन अरे, we always take Z alpha equals to 3। Z अल्फाको value कति लिने अरे त्यतिखेर? जहिले 3 लिइदिने अरे हामीले। यदि कन्फिडेन्स लेभलै बारे भनेन भने हामीले we take always Z alpha भनेको लेभल अफ सिग्निफिकेन्सको भ्यालु कति लिने? 3 लिइदिने। जस्तो a random sample of 50 gave a mean of 7.5 kg and a standard deviation of 1.5 kg भनेको चाहिँ यहाँ त ल यो फर्मुला के लाग्यो? Confidence interval equals to confidence limit दिइहाल्यो। त्यसै कन्फिडेन्स लिमिट इक्वल्स टु के भन्छ? Mean plus minus Z alpha standard error। त्यसै गरी यो फर्मुलाहरू मैले त्यहाँ ल्याएर लगाइदिएको छ। यो पनि एक्जाम्पल 2 छ हेर्नु, एक्जाम्पल 3 सबै यही फर्मुलासँग रिलेटेड छ है, सबै मैले अगाडि भनेको फर्मुलासँग रिलेटेड छ। यहाँ छ एक्जाम्पल 5, एक्जाम्पल 6, एक्जाम्पल 5 आउँदैछ, एक्जाम्पल 6, एक्जाम्पल 7। यहाँ एनको भ्यालु कसरी निकालिँदो रहेछ भन्ने तरिका मैले एउटा फर्मुला पनि N equals to Z alpha into standard deviation by इररको whole square, यो फर्मुलाबाट आउँछ। कसरी आउँछ मैले प्रुभ गरेर देखाइदिएको छ। एक्जाम्पल 7, एक्जाम्पल 7 एउटा यहाँ फर्मुला छ कस्तो determination sample size for estimating population per प्रोपोर्सनको, त्यो पनि हेर्नु। एक्जाम्पल 8 यहीसँग रिलेटेड एक्जाम्पल 8 मैले राखिदिएको छु। एक्जाम्पल 8 आठवटा एक्जाम्पल छ र यहाँ प्रब्लमहरू मैले दिएको छु। प्रब्लमहरू कतिवटा छ भन्दाखेरि 5वटा प्रब्लम छ। यसको एन्सर भाइ बहिनीहरूले, सम्पूर्ण भाइ बहिनीहरूले चाहिँ जति सक्दो चाँडो पठाउने। एन्सर कसको एक वानको एन्सर कति हुन्छ, टूको, थ्रीको, फोरको, फाइभको, अनि नमिले म एन्सरसहित पठाइदिनेछु भाइ बहिनीहरूलाई। भाइ बहिनीहरूलाई चाहिँ किनकि यो सबै भाइ बहिनीहरूलाई मैले टार्गेट गराएर चाहिँ बिएससी सेकेन्डका भाइ बहिनीहरूलाई टार्गेट गरेको चाहिँ भाइ बहिनीहरू एक्टिभ हुनु पर्यो। यसको अर्थ यहाँ चाहिँ कम्प्लिट प्याकेट छ, एस्टिमेसनको कम्प्लिट प्याकेट। त्यसै गरी मैले यहाँ टियु क्वेसन एन्ड एन्सरहरू चाहिँ भनेर चाहिँ हेरौँ, क्वेसन छ यसरी 2071मा, 2071मा कसरी सल्भ गर्ने सबै सल्भ गरिदिएको छु। यो कति 2072मा आएको रहेछ क्वेसन। यसै गरी यो क्वेसन भनेको चाहिँ कति 2076मा आएको क्वेसन। यो भनेको चाहिँ 2077, यो भनेको चाहिँ 2080मा आएको क्वेसन हो। ल please don't forget to subscribe, like and comment on this channel. Thank you. ल केही कन्फ्युजन भयो भाइ बहिनीहरूले कमेन्ट गर्ने है त, कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्ने र विद्यार्थी भाइ बहिनीहरू एक्टिभ पनि हुनु पर्यो। ल thank you this much today.